नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक नमन गर्दै, हार्दिक स्वागत गर्दै सदा चाहिँ आज पनि हामी घरायसी मादल सिकाइ अन्तर्गत भाग 9 र भाग 9 मा चाहिँ हामी ख्याली तालको प्रकारहरू चाहिँ आज हामी चाहिँ एउटा चाहिँ प्रस्तुत गर्नेछौँ, सिकाउनेछौँ। यहाँहरूलाई कोसिस जारी नै छ सिकाउने। कस्तो लाग्छ भिडियो चाहिँ पुरै हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर पनि अब चाहिँ न्याय दिनुहोला। र भिडियोको चाहिँ आज हामी हजुर आज ख्याली तालका प्रकारहरूमा चाहिँ नै हामीले यहाँ 9-10 वटा चाहिँ प्रकारहरू प्रस्तुत गर्नेछौँ, सिकाउनेछौँ। ती तालहरू चाहिँ हजुरको समय सन्दर्भ, समय सापेक्ष र आफूलाई चाहिँ एउटा अनुकूल हुने गरेर तालहरू बजाउनु पर्ने हुन्छ। ती तालहरूको चाहिँ हामी पालै पालो व्याख्या गर्नेछु, सिकाउने कोसिस गर्नेछु, हेरिदिनु होला। हजुर यो मादलको चाहिँ हजुरले हामीले यो सिकाउने क्रममा भाग 1, 2 र 3 भागमा चाहिँ हामीले यो मादलको सामान्य परिचय, जानकारी, तालहरू, औँलाका पोजिसनहरू, तालहरू कुन ताल कहाँ हान्दाखेरि कुन कुन बज्छ, कसरी हानिँदा के बज्छ भन्ने कुरो हामीले चाहिँ राम्रैसँग व्याख्या गरेका छौँ, सिकाएका जस्तो लाग्छ। त्यसमा चाहिँ सिक्नु होला, त्यसमा प्र्याक्टिस पनि गर्नु होला। 1, 2, 3 अलि महत्त्वपूर्ण नै छ। जस्तो अब कबाट चाहिँ कलम, खबाट खरायो भने जस्तै, एबाट एप्पल भने जस्तै, घिनबाट यो हाम्रो तालबाट, घिनबाट, ताङबाट अब कसरी बन्ने र यो हामीले जोडेर जोड्दाखेरि कस्तो बज्छ भन्ने किसिमको त्यो घिन र ताङलाई नै हामी चाहिँ यसलाई विभिन्न किसिमबाट चाहिँ बजाएर हामीले चाहिँ झ्याउरे लगभग सम्पन्न गऱ्यौँ। ख्यालीमा पनि हामी अब आज हामी दोस्रो ख्याली अन्तर्गतको दोस्रो लेसन हो यो भाग 9। यसमा पनि हाम्रो यो अलि महत्त्वपूर्ण छ, यो भाग पनि 9 पनि महत्त्वपूर्ण छ, किनभने यसमा हाम्रो चाहिँ ख्यालीका प्रकारहरू कुन ठाउँमा कुन ख्याली बज्छ भन्ने किसिमका उहरू हामीले आज चाहिँ सिकाउनेछौँ, सिक्नेछौँ र व्याख्या गर्नेछौँ। त्यो कारणले गर्दाखेरि यदि कोही नयाँ हुनुहुन्छ भने पनि सामान्य जानकारी चाहिँ मैले थोरै हल्का चाहिँ मादलको चाहिँ मैले सिकाउनतिर यो कसरी हान्ने पोजिसन भन्ने कुरो सामान्य जानकारी दिएँ। धेरै यसमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने 1, 2, 3 भागलाई राम्रोसँग अध्ययन गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, नजानेको कुरामा सोध्नु पनि होला, इनबक्स पनि गर्नुहोला अथवा वाट्सएप पनि गर्न सक्नुहुन्छ। म सिकाउने कोसिस गर्नेछु। घिन, अब घिन हामीले ठुलो भाग, यो गोटी, यो चाहिँ मसला कालो भाग, यो चाहिँ ठुलो भाग बेसमा चाहिँ हामीले यो सबै औँला क्लोज गरेर, चाँडै औँला क्लोज गरेर यो सेतो भाग यो चाँटीमा हामीले चाहिँ नि यो औँलाको यो खण्ड, यो भागले चाहिँ बिचको खण्डले चाहिँ नि यहाँ हान्दाखेरि घिन बज्छ है त। हामीले पहिला राम्रोसँग भने जस्तो लाग्छ घिन बज्छ भने त्यस्तै गरी यसरी नै क्लोज गरेरै यो चाहिँ खरीमा बिचमा चाहिँ यो गोटीमा हान्दाखेरि चाहिँ ख बज्छ। यो खको आवाज हो, यो घिनको आवाज हो, यिनै दुईवटा छ यसमा। र अनि यतापट्टि पनि हजुरको सानो भाग टेरिबल पनि भनौँ, भाले पनि भनौँ, यो भागलाई चाहिँ नि हामीले अगाडि भने जस्तै यो चाँटीमा यो तिनवटा औँला एक खण्ड र यो औँलालाई एक खण्ड गरेर यसरी छुट्याउनु पर्ने हुन्छ। हात सजिलो, हल्का छिटो चल्छ, यसो गर्दाखेरि क्लियर आवाज पनि आउँछ। यसरी चाहिँ हामीले यो चाहिँ यो उता भने जस्तै गरेर यो चाँटीमा, यो चाहिँ सेतो भागमा, यो औँलाको यो चाहिँ बिचको गिँडले, यो खण्डले यसरी हान्दा ताङ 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 यसरी हान्यौँ भने बिचको यो गोटीमा, यो खरीमा जाने यसरी हान्दाखेरि तक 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 बज्छ। यो सामान्य बोलका जानकारीहरू कोही यदि नयाँ हुनुहुन्छ भने। र धाङ पनि छ यसमा। धाङ भनेको यसरी दुइटै ताङ र घिनलाई ओपन एकैचोटि हान्दाखेरि धाङ बज्यो, धाङ धाङ, यति नै हो। अब तित भनिन्छ, यसो डबल हातले हान्दाखेरि तित बज्छ। तित अहिले आउँछ त्यहाँ, तित आउँछ, ना आउँछ, ता आउँछ, ती आउँछ, ताङ आउँछ, न के अरे क आउँछ, यताबाट घिन आउँछ, क आउँछ, ख आउँछ। यिनै बोलहरू पनि हामीले अगाडिदेखि नै व्याख्या गर्दै आइरहेका छौँ। यसरी नै हान्नु होला भन्दै अब आज चाहिँ यो हामी कापीबाट पनि मैले यहाँलाई सजिलो होला भनेर नोटको लागि मैले तयार गरेको छु। यो कापीलाई मैले फोटो खिचेर अघिल्ला भागहरूमा जस्तै फेरि पनि यसलाई पनि मैले हालिनै छु। यसलाई भिडियोलाई पज गर्दै यो बोलहरू राम्रोसँग नोट गर्नुहोला।
अक्षर चाहिँ त्यति राम्रो छैन, बुझ्ने कोसिस पनि गर्नु होला, नबुझेको सोध्न पनि सक्नुहुनेछ। भनेदेखि भन्नु खोजेको के भने अब हामीले चाहिँ यो ख्यालीको परिचय माथि सिरानमा छ, त्यो हामीले पहिला पनि भनिसकेका छौँ, यसलाई दोहोऱ्याउनु नपर्ला। भन्नु खोजेको ख्याली ताल चाहिँ समला पनि भनिन्छ, मारुनी, कहरुवा, भजने तालहरू, विभिन्न तालहरू बज्छन् ख्यालीमा। भने यो चाहिँ 8 मात्राको हुन्छ, दुई विभागको हुन्छ, 4x4 को दुई विभागको हुन्छ। भनेदेखि यसको मेन ठेगा छ घिन खती नक घिना भन्ने मेन ठेगा चाहिँ त्यो छ ख्यालीमा। हामीले यतिसम्म अघि व्याख्या गरेका थियौँ। अथवा यो चाहिँ यो कहरुवा तालको धागे नाति नक धिना भन्ने पनि यो चाहिँ हाम्रो तबलाको बोल पनि छ, ख्यालीमै पर्छ, 8 मात्रामै पर्छ है त। त्यो भएको कारणले त्यसलाई पनि अलिकति जोडिदिएको मात्रै हो। हामी जान्छौँ ख्यालीका प्रकार। ख्यालीका प्रकारमा चाहिँ नि अब हामीले त्यहाँ कापीमा नै हेर्नु, 1 नम्बरमा छ हजुरको घिन खती नकधाङ, घिन खती नकधाङ, घिन भनेर अर्को दुई मात्रा यहाँ भइसक्यो, घिन घिन खती नकधाङ, अनि एक मात्रा यास लेखाएको छ, त्यो हो 8 मात्रा भयो। घिन खती नकधाङ, घिन खती नकधाङ, घिन खती नकधाङ। यो कसरी बज्छ त भन्दाखेरि घिन, मैले घिन कसरी बजाउने भन्ने कुरो हजुरलाई भनेको छु। डबल डी लेखाएको छ, माथि डीकोमा चाहिँ यसरी हान्नु पऱ्यो, दुईवटा हातले यसरी घिन ख, गोटीमा योले चार औँलाले खुला राख्ने ख हो। अनि ती ती हामीले यसलाई भनेका छौँ, ती ए ती ता ना ताङ हामीले यहाँबाट बजाउँछौँ। तित तित पनि बज्छ, अहिले हामी यसो पनि यहाँ पनि जान्छौँ। भनेदेखि अब एक नम्बरमा के भयो त घिन खती नकधाङ यस्तो हुने भयो। घिन खती नकधाङ, घिन खती नकधाङ, घिन खती नकधाङ, यसरी बज्छ। एक नम्बरको चाहिँ घिन खती नकधाङ त्यसरी बन्ने भयो। बिस्तारै भिडियोलाई पज गर्दै हेर्नु होला है। दुई नम्बरमा चाहिँ नि के छ बोल भने ताङ खती नक घिना, ताङ खती नक घिना, ताङ यसरी यसरी हान्ने, यसरी सिङ्गल हातको बोल्छ ताङ खती है, ताङ पनि भयो, खती न न पनि यही भयो है, ताङ खती नक घिना। ल यस्तो भयो, यहाँ घिन पनि सिङ्गल हातकै छ, त्यो कारणले घिना, ताङ खती नक घिना, ताङ खती नक घिना, ताङ खती नक घिना, आठै मात्रा छ। ताङ खती नक घिना, ताङ खती नक घिना, ताङ खती नक घिना, ताङ खती नक घिना। ठिक छ। मैले बोलहरू कसरी बज्छ भन्ने कुरो त मैले प्रत्येक लेसनमा अलिअलि अलिअलि भन्ने कुरो भन्दै आएको छु। एक दुई दिनमा अलिक विशेषै छ, हेर्नु होला है त। ताङ खती नक घिना, ताङ खती नक घिना, ताङ खती नक घिना। यो ताल र एक नम्बरको ताल चाहिँ नि हामीले लाहानाले जुरायो कि बहानाले के भेटायो कि भन्ने गीतहरूमा, गलबन्दी च्यातियो भन्ने गीतहरूमा यी बिट बज्छन् है त। यी बिटहरू त्यतातिर बज्छन् है त। लाहानाले भेटायो कि बहानाले ल्यायो। अब मलाई गीत पनि पुरै नआउने, लय पनि नआउने गरेको हुँदा पनि मैले हजुरहरूलाई चाहिँ नि सिकाउने कोसिस मात्रै गरेको हुँ। जस्तै अब त्यस्तै गरी 3 नम्बरमा हामी जान्छौँ। 3 नम्बरमा छ घिन खती घिनदाङ, घिन खती घिनदाङ, 3 नम्बरमा चाहिँ है त। अब बोल पनि त्यही हो, मात्रा 8 मात्रा के छ। यो चाहिँ प्रकार मात्रै, अर्को प्रकार हो यो चाहिँ। घिन खती घिनदाङ, घिन खती घिनदाङ, घिन खती घिनदाङ, घिन खती घिनदाङ, घिन खती घिन खती घिनदाङ है त। धाङ डबल यसरी हान्नुपर्छ है, दुईतिर ओपन गिनी भयो। घिन खती घिनदाङ, घिन खती घिनदाङ, घिन खती घिनदाङ ख्यालीकै प्रकार हो। विभिन्न तालमा ठाउँ अनुसार यो बिट पनि बजाउनु पर्ने हुन्छ। यो चाहिँ जान्नुपर्ने चिजै हो।
है। यिनीहरू चाहिँ अब दुई तिनवटा जाने पनि हुन्छ भजनहरूलाई, तैपनि यो घिनखती घिन्दाङ 3 नम्बरको यसरी बजाइन्छ भने 4 नम्बरमा छ घिन्ताङ घिन्दाङ, घिन्ताङ घिन्दाङ। यहाँ यास लेखेको ठाउँमा एक मात्रा हो, अनि 4 मात्रामा बार छुट्याएको छ, विभाग छुट्याएको छ, दुई विभाग, यतापट्टि 4 मात्रा उतापट्टि 4 मात्रा, 8 मात्राको ख्याली ताल है त। 4 नम्बरमा के छ? घिन्ताङ घिन्दाङ, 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 यसरी बज्छ। घिन्ताङ घिन्दाङ, घिन्ताङ घिन्दाङ, घिन्ताङ घिन्दाङ, यसरी यो पनि कुनै गीतहरूमा यो चाहिँ लाग्छन्। यो गीतहरू 4 नम्बर पनि ख्यालीका प्रकारमै लाग्छन्, याद गर्नुहोला। हजुर, 5 नम्बर चाहिँ ताङ ताङ नकधाङ, ताङ ताङ नकधाङ, ताङ ताङ नकधाङ, ताङ ताङ नकधाङ, ताङ ताङ नकधाङ है त। ताङ ताङ नकधाङ, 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 ताङ नकधाङ, यसरी बज्छ। यो पनि ख्यालीको प्रकार हो, काहीँ न काहीँ कुनै कुनै बेला प्रयोग हुन्छन्। अलि हाई प्रोफेसनल रूपमा बजाउँदाखेरि सबै तालहरू चाहिँ नि बज्छन्, त्यो पनि ठाउँ अनुसारका र चाहिँ गीत अनुसारका प्रकारहरू हुन्, ख्यालीकै प्रकार हुन्, आठै मात्राका ख्यालीकै प्रकारहरू हुन्। त्यो कारणले यिनीहरूको विषयमा नै व्याख्या गर्दैछु। त्यस्तै 6 नम्बरमा छ घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, नम्बर 5, घिन्ताना नकधाना, घिन्ताना नकधाना। यो पनि ख्यालीको अलिक छिटो बन्ने चाहिँ बोलमा पर्छ। घिन्ताना नकधाना, घिन्ताना नकधाना, धाङना, धाना भनेको छु मैले, धाङ हो यो चाहिँ, धाङ। घिन्ताना नकधाना, घिन्ताना नकधाना, धाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना, घिन्ताना नकधाना भनेर यो ख्यालीको चाहिँ नि गीतको सिद्ध्याउने भागमा, लास्टको भागमा बज्ने बिट हो। यो पनि महत्त्वपूर्णै छ। घिन्ताना नकधाना भनेर बजाइन्छ, घिन्ताना नकधाना। त्यस्तै 7 नम्बरमा छ घिनखती नकघिना, घिनखती नकघिना। यो ख्यालीको मुख्य बिट अन्तर्गतै पर्छ यो त, घिनखती नकघिना है त। यो पनि ख्यालीकै अंश हो। घिनखती नकघिना है त। त्यस्तै 8मा छ ताङ क ताङ क, ताङ क ताङ घिन, ताङ क ताङ घिन, ताङ क ताङ घिन। मारुनीमा अथवा पूर्वतिर बज्ने ख्यालीको ताल अन्तर्गत पर्छ यो चाहिँ। ताङ क ताङ घिन, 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 ताङ क ताङ घिन। यास यास लेखेको छ, त्यो चाहिँ मात्रै हो है। फेरि त्यसलाई हामी चाहिँ खाली राख्छौँ, त्यो चाहिँ हाम्रो त्यत्तिकै यो खाली हुने पिरियड, एक मात्राको पिरियड चाहिँ त्यो यास लेखेर चाहिँ हामीले छुट्टेका छौँ। ताङ क ताङ घिन, ताङ, यहाँनिर खाली छ है। ताङ क ताङ घिन, ताङ क ताङ घिन, घिन भनेर पनि हामी रोकिन्छौँ एक मात्रा त्यहाँनिर। यो पनि पूर्वतिर बज्ने मारुनी अन्तर्गतको ख्यालीको प्रकार हो। त्यस्तै 9 नम्बरमा छ घिन घिना नक घिना। यो चाहिँ अब भजनको ताल अन्तर्गत पर्छ विशेष गरी। घन घिन घिना नक घिना, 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 घिन घिना नक घिना। यो पनि त्यसरी बन्ने भयो। घिन घिन घिना नक घिना घिन है त, घिन घिना नक घिना, घिन घिना नक घिना। यो 9 नम्बर पनि ख्यालीको प्रकार हो। लगभग यो चाहिँ भजनतिर बढी जसो प्रयोग हुन्छ।
अथवा काठे गीतहरू पनि प्रयोग हुन्छ। 10 नम्बरको चाहिँ ताङ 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 घिना ताङ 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 घिना ताङ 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 घिना ताङ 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 घिना, यो पनि ख्यालीकै प्रकार हो। काहीँ न काहीँ बज्छ, बुझ्नुपर्छ, जान्नुपर्छ, आवश्यक पर्दा बजाउन सक्ने हुनुपर्छ है त। ताङ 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 घिना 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 ताङ ताङ ताङ। त्यस्तै हो। मैले यसमा 10वटा मात्रै समावेश गरेँ, धेरै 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 छन्। सफा साथ क्लियरपूर्वक मिठो आउने गरेर अभ्यास गर्नुहोला, हेर्नुहोला, कोसिस गर्नुहोला, पक्कै पनि जानिन्छ। सुरु गरेपछि अन्त्य एक दिन एक दिन हुन्छ नै हुन्छ। म आजको भागबाट बिदा हुने अन्तिम चरणमा छु र हजुरहरूलाई फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु, उत्साहपूर्वक आउन पाइयोस्। हजुरहरूको माया सदा सर्वदा आशीर्वाद लागिरहोस्। अलि महत्त्वपूर्ण र धेरै जसो बजाउनु पर्ने चिजहरू चाहिँ मैले यहाँ राखेको छु, यसलाई अलिकति गहन अध्ययन गर्नुहोला भन्दै अब आउने भागलाई प्रतीक्षा गर्दै यहाँहरूसँग आजको लागि म बिदा माग्दैछु। हस्, धन्यवाद, जय होस्।